कोजाग्रत भनेको अब चाहिँ पूर्णिमाको दिन भनौँ न, अब आज आश्विन शुक्ल पूर्णिमा भनेको सम्पूर्ण देवीको यो अनुष्ठान समापन विसर्जन, सम्पूर्ण देवीको चाहिँ के भने अब जमरा पनि चलाइन्छ यो दिन। र यस दिन खास गरेर यहाँसम्म पनि धेरै टीका पनि लाउँछन् हो कि। अब यो टीका लाउने नलाउने चाहिँ यो त आफ्नो आफ्नो परम्परा छ, त्यही गर्ने हो कि त्यो ठाउँ अनुसार गर्ने। काठमाडौँमा प्रायः सबै लाउने चलन छ, त्यो पनि आफ्नो आफ्नो ठाउँको कतिपय ठाउँमा चाहिँ लाउने, त्यो आफ्नो लाउने, ज्या पनि लाउने भए पनि यहाँभन्दा पछि चाहिँ सामान्यतया लाइन्छ। र यो जमरा विसर्जन गर्ने अखिल बलिपूर्ति भन्छ। सम्पूर्ण अब पूजाको कार्यहरू समापन भयो भनेर स्नान दान आदि सबै गरेर अब मुख्य कुरा चाहिँ कोजाग्रत भनेको लक्ष्मी पूजा गर्ने हो। लक्ष्मीलाई बेलुका अथवा राति पूजा गर्नुपर्छ। त्यसलाई अब विशेष लक्ष्मी के भने लक्ष्मीलाई सबभन्दा मनपर्ने कुरा चाहिँ सुन्दरता र पवित्रता हो। चोखोपन पनि त्यत्तिकै चाहिन्छ, शुद्धता पनि त्यत्तिकै चाहिन्छ, सुन्दरता पनि चाहिन्छ। उहाँलाई फुल चाहिन्छ, बत्ती चाहिन्छ। अँध्यारो हैन भएपछि पनि के भने एकदम दीपावली गर्ने। अब एउटा चाहिँ औँसीमा गरिन्छ पछि लक्ष्मी पूजाको दिन, एउटा दीपावली त यो उसमै पनि गरिन्छ कोजाग्रत पूर्णिमा पनि, किनभने लक्ष्मीलाई बोलाएको हैन, लक्ष्मीलाई पूजा गरेर विशेष सिँगारिन्छ। दसैँमा सिँगारिएकै छ, फेरि त्यो दिन विशेष सरसफाइ गरेर लक्ष्मीको आह्वान गरिन्छ। सन्ध्या अथवा सन्ध्यापछि मध्यरात्रिमा लक्ष्मीको पूजाको महत्त्व छ। र लक्ष्मीको पूजा गर्दाखेरि पनि त्यसै गरी विभिन्न किसिमका सामग्रीहरू सङ्कलन गर्ने, लक्ष्मीलाई केही द्रव्य पनि चढाउनुपर्छ, हैन, नैवेद्य मिष्टान्नहरू चढाउनुपर्छ। त्यस कारणले मान्छेहरूले सेलरोटी पकाउने, मिठाईहरू पकाउँछन् र त्यो चढाउँछन्। र लक्ष्मीको पनि त्यसै गरी पूजा गर्ने। र भगवती लक्ष्मीले अझ धेरै मान्छेहरू जाग्रत पनि बस्छन्, रातभरि जागरण बसेर भजन कीर्तन गरेर लक्ष्मीको पूजा गरेर बस्ने पनि चलन छ। र भगवती पनि के हेर्नुहुन्छ भने को जाग्रत, त्यो राति भएपछि उहाँ हेर्दै जानुहुन्छ, को चाहिँ जागा छ, को निदायो। निदायो भने त्यो अल्छे रहेछ, त्यसले उद्योग गरेर धेरै उन्नति गरेर खान सक्दैन। त जागा छ भने त्यसलाई म चाहिँ विशेष आशीर्वाद दिन्छु, उसलाई चाहिँ म उसको कामना पुरा गरिदिन्छु भनेर पनि लक्ष्मीजी भ्रमण गर्नुहुन्छ भन्ने पनि यो शास्त्रीय वचन छ। त्यस कारणले को जाग्रत भनेर भनेको पनि को जागा छ भनेर हेर्नुहुन्छ। अब यसको अर्थ के हो भने जाग्रे भनेको खालि भौतिक रूपमा जाग्रे मात्रै होइन, जागा भनेको एउटा कामप्रति सजग हुने, क्रियाशील हुने, हैन। क्रियाशील मान्छे उद्योगिनम पुरुष सिंह मुपैति लक्ष्मी, हैन। दैवेन देयमितिका पुरुषा वदन्ति, देवताले दियो भाग्यले दियो भने खाउँला नत्र भने भन्ने चाहिँ त्यो कातरहरूले भन्ने कुरा हो। उद्योगी मान्छेले के भन्छ पुरुषार्थै गर्छ, त्यही पुरुषार्थ गर्ने मान्छेले लक्ष्मीले वर्षाइदिनुहुन्छ धन। त्यस कारणले यो उद्योगी हुनु पर्यो, जागृत हुनु पर्यो, सधैँ जागरुक हुनु पर्यो, क्रियाशील भएर काम गर्नु पर्यो, कर्मठ भएर काम गर्नु भन्ने सन्देश यो चाहिँ कोजाग्रत पूर्णिमाले दिन्छ।